हेलो साथीहरू, welcome back to my YouTube channel। अनि त्यसपछि युट्युब च्यानल भ्लग। अनि आज चाहिँ खासमा के भन्दाखेरि आज त दसैँ हो। अनि दसैँमा त अब सबैजना अब साइत पनि हुन लागिसक्यो। अब लगभग 9 बजिसक्यो होला। त्यसपछि त 11 साढेदेखि उता त साइत सुरु भइ नै हाल्छ। त्यसपछि भनेको सबैजना साइतमा टिका लाउनको लागि एकदम तयार हुँदै हुनुहुन्छ होला। अनि त्यसपछि म पनि यहाँ हतार हतार गर्दैछु। अनि हामी चाहिँ यहाँ घरमा मम्मी, म, बाजे मात्रै छौँ। अनि बाबा चाहिँ हिजो नै बाजे बोजू भएकोमा गइसक्नुभयो तल तरहरामा। अनि हाम्रो चाहिँ बाजे बोजू हुनुहुन्छ नि त, त्यही भएर वहीँनिर सुरुमा चाहिँ साइतको टिका लाउने भनेर बाबा चाहिँ गइसक्नुभयो। अनि हामी चाहिँ यहाँनिर, तर अब हामी चाहिँ कस्तो भयो भने उता मामालामा पनि जेठा मामा, माइला मामा हुनुहुन्छ नि त। माइला मामा त अब अरू बेला पनि लगाइराखेकै हो। माइला मामा चाहिँ पाहाडबाट आउनुभएको, अनि त्यसपछि जेठा मामा चाहिँ विदेशबाट आउनुभएको नि त। कति समयपछि अब सँगै दसैँ तिहारमा भेट भएको। अनि त्यही भएर चाहिँ हामी आज बाबा चाहिँ उतै साइतको टिका लाउनुहुन्छ, अनि मम्मी र म चाहिँ मामाला जानेवाला छौँ। अनि फेरि कस्तो कस्तो के मम्मी बिरामी हुनुहुन्छ। हिजोसम्म अलिक ठिक ठिकै हुनुहुन्थ्यो, आज फेरि मम्मी बिरामी हुनुहुन्छ, टाउको नि दुखिरहेछ मम्मीको। जाडो लागेपछि ग्यास्ट्रिकको, अनि त्यसपछि पाता पोल्ने त्यस्तो समस्याहरू बढी हुन्छ क्या हाम्रो मम्मीको। अनि त्यही भएर सबै मिक्स भएर टाउको पनि दुखेर त्यो पाता पोल्ने ओर्ने सबै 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 मिक्स भएर चाहिँ मम्मी बिरामी हुनुहुन्छ आज अलिक। अनि सो अहिले भर्खरै उठ्नु भएको छ, अघि एकचोटि उठेर पनि नसकेर फेरि एकछिन सुत्नु भएर अनि अहिले उठ्नु भएको छ। अनि हेरौँ अब मम्मी फ्रेस हुनुहुन्छ होला सायद। म चाहिँ यहाँ बाजे चाहिँ नजानु हुने अरे के, तर नजानु हुने भनेको नजाने भन्नु, म त कहीँ पनि जान्न, म त किन लाउँदिनँ टिका भन्नुभयो। अनि अब ठिकै छ नि त भनेर भरे बेलुका चाहिँ उता जाने कुरा गरिराख्नु भएको छ। अनि बाजेको लागि चाहिँ मैले अब यताको सबै गरिसकेर खाना पकाउँदैछु। उहाँ भात डढिसक्यो होला मेरो। अनि त्यही हो, अब जान्छौँ हामी, त्यस्तै भए पनि जान्छौँ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने नि साथी, हामी पाहाडमा हुन्थ्यौँ नि त। अनि पाहाडमा हुँदाखेरि त अब बाजे बोजू नजिकमा हुनुहुन्न थियो। त्यस्तो भएपछि त अब हामीले हाम्रै घरमा साइत गरेर अनि सुरुमा मम्मी बाबाले हामीहरूलाई टिका लगाइदिएर दसैँ मनाउँथ्यो नि त। अनि त्यही बानी बसिसकेको क्या हामीलाई नै। अनि अहिले त हेर्नु त अब यहाँ आफ्नो घर छ, छन त घर छ। अनि सुरुमा त अब हाम्रो लाटो सोझो बुझाइल्यो भनेदेखि त घरमा सुरुमा आफ्नो घरमा चाहिँ टिका लगाएर साइत गरेर जानुपर्ने हो नि त। तर अब बाजे बोजू तल हुनुहुन्छ, त्यही भएर अब बाउआमा हुँदा हुँदै अब त्यही पनि हाम्रो बाबा चाहिँ जेठो छोरो हो क्या, त्यही भएर पनि सुरुमा चाहिँ जेठा छोरालाई चाहिँ टिका लगाएर चाहिँ साइत गर्ने भन्ने हुँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ जानुभएको छ बाबा उँधो। अनि हामी नि अब के गर्ने गर्ने, अस्तिदेखि मामाले भन्नुभएको थियो यतै गर्नुपर्छ यतै गर्नुपर्छ भनेर। फेरि उता जाँदाखेरि उँधो रिसाउने त्यस्तो अलिक हुन्छ नि त। अनि त्यही भएर हिजो चाहिँ अब मामाले यतै आउनु भनेको भनेकै गर्नु भएर मम्मीले हिजो चाहिँ बाजे बोजूलाई फोन गरेर अनि यसरी यसरी भन्दैछ भाइहरूले, के गर्नु भन्दाखेरि अनि हुन्छ नि त जानु, अब बाबा तल हुनुहुन्छ नै अनि भइहाल्छ भन्ने कुरा भएर चाहिँ हामी पहिला मामालाई जानु आँटेको फुस्रे, अस्तिको दिन मात्रै गइरहेको, फेरि आज पनि जाने। अनि त्यसपछि फेरिबाट तरहरा जाने। त्यसपछि अनि भोलि त मामाको बिहा छ, त्यसपछि त भनेको भोलि मामाको बिहे भइहाल्यो। अनि यहाँ ओ my God, गाह्रो छ साथी, दसैँ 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 पनि गाह्रो छ, गाह्रो छ। घरमा मासुहरू यत्तिकै फ्रिजमा थुप्रिरहेको छ, बनाउन पाएको छैन, पकाएर खानु पाएको छैन, सबै बसेर सबै पनि के भन्नु, बाजे म बाबा त हो खाने, मम्मीले खानुहुन्न, मम्मी त भेजिटेरियन हो। अनि त्यसपछि त्यही हो, तिन थरीको मासु फ्रिजमा थुप्रिराखेको छ, तर खाने यहाँ स्थिति छैन, वातावरण छैन, मान्छे छैन, त्यही हो। अनि अब साइली र भेना चाहिँ अब कहिले आउँछ भने सायद भोलि आउँछ होला।
भोलि नै हो, भोलि आउँछ उनीहरू। अनि त्यसपछि मात्रै हाम्रो त दसैँ हुन्छ घरमा। सो आज चाहिँ हामीले टिका लाउँछौँ यताउता। अब किप वाचिङ है त गाइस। सबैको आज चाहिँ यहीवाला भिडियो फोटो ए ब्लगहरू आउनेवाला हुन्छ। फोटोहरू फोटोसुट हुन्छ राम्रो राम्रो होइन। हाम्रो पनि हेरौँ अब, सकेसम्म कतिसम्म हुन्छ गर्छु। मलाई कतिसम्म लाज लाग्दैन त्यतिसम्म म गर्छु है त। किप वाचिङ गाइस। सो साथीहरू, अहिले 9 बजेर त्यस्तै 12-13 मिनट पनि गइसक्यो। अनि मैले बाजेको लागि खानासाना सबै पकाएर रेडी गरिदिइसकेँ। अनि अब चाहिँ यहाँ घरको साइडको लागि चाहिँ सबै कुरो यताउता, दियो कलशहरू गरुवाहरू तयार पार्नुपर्ने हुन्छ।
ए।
हजुर अरे हजुर, अब उता छर छर पार्दैन। माथि धेर माथि हुन्छ।
माथि चाहिँ के गर्ने?
त्यहाँ उँभो हरियाकोमा हेर्नु त, रातो कि हरियो कपडाको झोलामा छ। हामी चाहिँ मामाकोतिर प्रस्थान हुँदैछौँ। हतार हतार सायद गइसक्यो जस्तो छ, ढिलो भइसक्यो। सुनसान छ, पहिलाको जस्तो छैन। टाउको दुखेर मम्मीको टिकाको दिनमा। मामा नमस्ते। आउनु दाजु। भयो, नढोग्नु नै। खाइसकिसकेपछि पनि
सानो भएर 9000 भनेको थियो, मान्छे ज्यादा छ नि।
साथीहरू, हाम्रो चाहिँ दसैँ यस्तै यस्तै नै भयो। खासमा मैले यो भिडियोहरू पोस्ट गर्न पाइनँ, किनभनेदेखि बिहे लगत्तै भोलिपल्ट चाहिँ मामाको बिहे थियो। त्यो भएको कारणले मैले भिडियोहरू पनि एडिट गर्न पाइनँ, समयमा भिडियो हाल्न पाइनँ, त्यसको लागि माफी चाहन्छु। अनि सबै कुरा पनि क्याप्चर गर्न सकिएन, किनभने जहीँ तहीँ मोबाइल अब टक्क तेर्साएर बस्ने कुरो भएन नि त होइन। अब आफ्नो आफ्नो सबैको त्यही हो, प्राइभेसी हुन्छ। अब कसैलाई क्यामेरामा आउन मन हुने नहुने, अनि त्यसपछि भनेको अब आफ्नो पनि हुन्छ नि, त्यो एउटा कम्फर्टेबल जोन हुन्छ नि त, होइन? अनि सो मलाई कहाँ कहाँ चाहिँ टक्कसँग सजिलो भयो, त्यहाँ त चाहिँ मैले भिडियो बनाएँ। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ दसैँ यस्तै यस्तै नै भयो। अनि अब तपाईँहरूको कस्तो भयो, कमेन्ट मार्फत सेयर गर्नुहोला भन्दै मेरो यो दसैँ भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु। र अर्को भ्लग चाहिँ मामाको बिहेको भ्लग आउनेवाला छ। सो त्यसको लागि सायद एक दुई दिन टाइम लाग्छ होला। कृपया नराम्रो नमानिकन हेरिदिनु होला भन्न चाहन्छु। र यो भिडियोलाई पनि भन्दै, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, अनि त्यसपछि युट्युब च्यानललाई चाहिँ मेन भनेको सब्सक्राइब गर्न नभुल्नु होला, नभुल्नु होला भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु म। Bye bye, see you, lots of love.